नमस्कार सुशान्ति।
नमस्कार।
नमस्कार है, ल आउनु। सुशान्तिको एउटा अत्यन्तै पीडादायक जीवन छ। आज दुवै हात छैन नानीको। यो अवस्थामा एउटा सुन्दर जीवन जिरहेकी, कति दुःखका साथ पनि आफ्नो जीवनलाई राम्रो बनाउन प्रयत्न गरिरहेकी नानी सुशान्तिसँग छु। सर्वप्रथम त नानीलाई मैले यो खादाले सम्मान गर्छु। सधैँभरि खुसी रहनुहोस्। अरूभन्दा पनि सुशान्तिको पारिवारिक अवस्था पनि अत्यन्तै गाह्रो। परिवारले छोरीका लागि धेरै प्रयत्न गर्यो, यो ठिक हुन्छ कि भनेर धेरै प्रयास गर्यो, तर परिवारले सकेन। ग्रिन सिटी अस्पतालको टिमले नानीको स्वास्थ्य अवस्थाको पुरै उपचार गर्ने जिम्मा त लिएको छ। यसका लागि अस्पताल परिवारलाई म धन्यवाद दिन्छु। 13औं वार्षिकोत्सवको अवसरमा ग्रिन सिटी अस्पतालको टिम लोकबहादुर टन्डन सरहरूले नानीको जीवन्त एउटा उपचारको ग्यारेन्टी लिनुभएको छ र त्यो सँगसँगै यस्ता बच्चा बच्चीहरू समाजको सुन्दर भविष्य हुन्, उनीहरूको रेखदेख गर्न जरुरी छ, सबैले संरक्षण गर्न जरुरी छ भन्ने हेतुका साथ म जोडिँदैछु। सुशान्ति, फेरि पनि नमस्कार है।
नमस्कार।
तिम्रो नाम सुशान्ति भट्ट, कति वर्षको भयो?
हजुर। 10 वर्ष।
10 वर्षको भयो है। पहिलेदेखि हात यस्तै,
जन्मजातै।
जन्मजातै यस्तै?
हजुर।
घर कहाँ हो?
दार्चुला।
दार्चुला हो। कति असहज हुन्छ यस्तो हुँदा?
हुँदैन।
त्यस्तो फिलै गर्दैन होला तिमीले है?
गर्दैन।
त्यस्तो गर्नु पनि भएन नि होइन?
हजुर।
तिमी खुट्टाले लेख्छ हो?
हजुर।
राम्रैसँग लेख्छ?
राम्रो।
तिमी फर्स्ट पनि हुन्छ अरे हो? कतिजना क्लासमा?
26।
26 जनामा तिमी आफै फर्स्ट हुन्छ?
हजुर।
ओ my God. ल, आज उहाँको बाबा पनि आउनु भएको छ, सुशान्तिको बाबा। नमस्कार है।
हजुर नमस्कार।
नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रमेश प्रसाद भट्ट।
रमेश प्रसाद भट्ट। कहाँ लेख्नुहुन्छ नानी यो? हजुरलाई कहाँ बस्नु सजिलो हुन्छ?
हजुर।
ल माथिपट्टि बस्नु, ल माथिपट्टि बसेर लेख्नु त। सुशान्ति जसले आफ्नो सुन्दर भविष्य बनाउने चाहना राख्नु भएको छ, एउटा हिक्मत, एउटा आँट, आफ्नो दुवै हात छैन तैपनि खुट्टाले लेख्नुहुन्छ। क्लासमा 26 जना स्टुडेन्ट छन्, तर त्यो क्लासमा उहाँ फर्स्ट हुनुहुन्छ। यही हो जीवनको सबैभन्दा ठुलो खुसीको कुरा। सुशान्ति, अब के लेख्नुहुन्छ? के लेख्नु मन छ र भन्नुहोस् त आज?
के लेख्ने?
के लेख्नुहुन्छ भन्नु न, हजुरलाई के लेख्नु मन छ हजुरको बारेमा?
मेरो बारेमा।
ल हजुरको बारेमा राम्रोसँग लेख्नुहोस् त, म हेर्छु। वाह, कति राम्रो। मेरो नाम, म कक्षा 3 मा पढ्छु। लेख, तिम्रो बारेमा लेख त एकछिन, म हेर्छु। आज यही हो जीवनमा धेरै मान्छेलाई आफ्नो आफ्नो कठिनाइ छ। सुशान्तिको हात छैन हेर्नुहोस् त, तर यो पीडाका बीचमा पनि आफ्नो जीवनलाई सुन्दर बनाउन प्रयत्न गरिरहेकी समाजकी छोरीलाई सबैको प्रेमको खाँचो छ। म एकदमै उनको सुन्दर भविष्य, शिक्षा। हजुर बुवा होइन त, नानी लेख्दै गर्छिन्, हजुर मसँग पनि गफ गर्दै गर्नुहोस् न है। हजुरको नाम?
मेरो नाम चाहिँ रमेश प्रसाद भट्टराई।
रमेश प्रसाद भट्ट।
हजुर, मेरो दार्चुला जिल्ला त्यो गाउँपालिकाको हजुर।
घर कहाँ? दार्चुला हो। अनि हजुरको आर्थिक अवस्था के छ?
त्यो आर्थिक अवस्था त अब के भन्ने, अहिले त्यत्तिकै लडिरहेको छु भने पहिला चाहिँ एउटा नानुको पहिला
मुख खोल्नु न, सबै खोल्नु।
पहिला चाहिँ नानुलाई मेरो घर चाहिँ दार्चुला जिल्ला दुई गाउँपालिकाको होइन। अब यस्तो भयो, दुइटै हात त थिएन नानु, त्यसमा एउटा वज्रपात होइन, एउटा नानुको अन्डाशयमा ट्युमर पलाएको थियो। अब मैले उपचार क्रममा आफ्नो जिल्लादेखि लिएर हाम्रो इन्डिया नजिक बोर्डर पर्छ, हामीले पिथौरागढ गएँ, पिथौरागढबाट उपचार नभएर हामीले हाम्रो प्रदेशमा अञ्चल अस्पतालमा गएँ धनगढीमा, धनगढीबाट नभएर हामीले नेपालगञ्ज हुँदै लास्ट हामीले यो बालकान्ति अस्पताल काठमाडौँमा नानुको उपचार भयो।
अनि हजुरले कहाँ पढाउनुहुन्छ?
ए पहिला अहिले क्षमता स्कुलमा पढिरहेको छु जोरपाटी।
अहिले कहाँ पढ्छ नि? समता स्कुलमा पढाइ त खर्च लाग्दैन होला त्यहाँ।
हजुर, क्षमता। हजुर, त्यहाँ चाहिँ फ्री, उहाँले चाहिँ एकदमै फ्री गर्नुभएको थियो नानी।
अनि किताब कपीहरू कसले किनिदिन्छ हो?
अब किताब कापी त आफूले किन्नुपर्ने हो त। हजुर, अनि
ल यो नानीलाई कति किताब कापी लाग्छ?
हजुर हजुर एकदम एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
किन्नु पर्दा म किनिदिन्छु है।
हजुर,
सुशान्ति, मैले हजुर जब पढ्नुहुन्छ नि, हजुरलाई चाहिने किताब कापीहरू चाहिँ म प्रोभाइड गरिदिन्छु।
हजुर। हुन्छ।
मेरो छोरी छ अपूर्वाश्री भूषाल, हजुरको बहिनी, म छिटै भेटाउँछु।
ल, मेरो श्रीमती छन् पूजा है, हाम्रो परिवार, मेरो बुवा आमा सबैको तर्फबाट तिमीलाई सधैँभरि प्रेम छ। मैले के गर्नुपर्ने गर्छु है।
हुन्छ।
तिमीलाई पढ्ने कुरामा अब समतामा पढ्दा त तिमीलाई खर्च लागेन, तर अरू तिम्रा किताब कापीहरू झोलाहरू केही चाहिन्छ भने हामी प्रोभाइड गर्छौँ। हस्, हाम्रो फाउन्डेसनका तर्फबाट म हेल्प गर्छु।
हस्। हुन्छ।
ल लेख्नुहोस् त, लेख्दै हुनुहुन्छ र यो कुरामा चिन्ता नलिनु। अरू पनि सहयोग गर्न चाहेका व्यक्तिहरूलाई म जोड्नेछु। यस नानीको सुन्दर भविष्य बनाउन म प्रयत्न गर्नेछु होइन। एकदमै हजुरहरूले आज दार्चुलाबाट आएर सङ्घर्ष गरेर काठमाडौँमा दुःख गर्दै हुनुहुन्छ।
यस्तो भयो, एक्कासी हामीले प्लानिङ गरेर काठमाडौँमा बस्नु र एक्कासी बस्नुमा धेरै फरक हुँदो रहेछ।
सन्तान
एक्कासी फलप, हजुर, एक्कासी फलपको लागि म आएको थिएँ नानुको लागि, एक महिनामा आउनुपर्ने भन्ने हो।
नआत्तिनु नआत्तिनु नआत्तिनु, हामी छौँ नि। ए
त्यही भएर यतै स्कुलमा हालेर एउटै अब हल्का अब 15-16 हजारको जागिरले के हुन्छ दाइ, अब हाम्रो कोठा किराय 10,000 रुपियाँ त कोठा किराय छ।
ए
अब त्यसमा नानुको पढाइ, एउटा बाबु छ, बाबुको 3,500 उसको फी छ, यसको भाइको यो सुरुदेखि स्टार्टिङ गरिरहेको छ यसको भाइले अहिले।
गाह्रो छ, गाह्रो छ
अब गाह्रो त अब के भन्ने, पहिल्यैको ऋणले पनि अब ऋणका नानीलाई उपचार गरिएको। अब त्यसैमा मेरो पनि खुट्टा डिसेबल भयो क्या, मेरो एक्सिडेन्ट भएर मेरो यसमा 2-2.5 लाख रुपियाँ मेरो खुट्टामा उपचारको लागि लाग्यो। 81 त्यसैमा वज्रपात नानुको त्यो त्यस्तो भएर अहिले चाहिँ आर्थिक अवस्था चाहिँ अब के भन्ने, अब भनेपछि धेरै दुःख लागेको छ। कतिखेर त एउटा पानी किन्न पनि एकदमै त्यो दिन रुवाएको छु जिन्दगीमा आउँदो रहेछ होइन।
है।
एउटा 30 रुपियाँ पानी किन्नलाई पनि मलाई धेरै आपत्ति पऱ्यो त्यतिखेर, हजुर गाह्रो भयो।
30 रुपियाँको पानी किनेर खान पनि गाह्रो हो।
अब के भने 81 अब प्लानिङ गर्न आउँदामा धेरै फरक हुँदो रहेछ। अब 81 अब एउटा बाबु पनि छ, अब यसको उसको पनि अब मासिक 3,500 रुपियाँ त स्कुलले लगिरहेछ। त्यसमा
एकदमै दुःख छ। दुःखका बिचमा पनि सुशान्तिको सुन्दर भविष्य बनाउन संसारभरि भएका नेपालीहरूले साथ दिनुहोला। यिनलाई राम्रो ठाउँमा पढाउने कुरा, राम्रो मान्छे बनाउने कुरामा सबैको सपोर्ट रहोस्। यो प्रतिभा हो, यो समाजको प्रतिभा हो, यो समाजको गौरव हो। हेर्नुहोस् त, खुट्टाले यति राम्रो अक्षर लेख्छिन् यिनले। हजुर, सुशान्ति अरूले हातले लेखेको समयमै खुट्टाले लेख्न सक्ने रहेछ। मैले यसो गेस गरेँ, यति अरूले हातले लेख्दा पनि समय जान्छ, यिनले खुट्टाले पनि त्यही स्पिडमा लेखेकी छन्। यिनले लेखेकी छन्, मेरो नाम सुशान्ति भट्ट, म कक्षा 3 मा पढ्छु, मेरो घर दार्चुला 2-1 पिपल चौरी वडा नम्बर 1 मा पर्छ। मेरो बुवाको नाम रमेश प्रसाद भट्ट हो, मेरो आमाको नाम सुशीला भट्ट हो, मेरो भाइको नाम चिरञ्जीवी भट्ट हो भनेर लेख्नु भएको छ। एकदमै thank you Sushanti. सुशान्तिले लेखेका यी अक्षरहरूले एउटा केवल सम्भावना बताइरहेको छ। समाजमा भोलि धेरै सम्भावना छ है, हरेक चिज आँट गर्ने हो भने सम्भव छ भन्ने म्यासेज आज सुशान्तिले दिनुभएको छ। सुशान्तिका लागि हामीले पनि सहयोग गर्छौँ, सबैले सहयोग गरेर यिनको सुन्दर भविष्य बनाउने कुरामा हामीलाई सपोर्ट गरिदिन आग्रह गर्छु। सुशान्ति, अरू केही भन्न मन छ? संसारभरिको सबैले हेर्नु भएको छ आज हजुरलाई।
सबैमा धन्यवाद।
हामीलाई ल्याउनु भयो,
राम्रो मान्छे बन्नु मन छैन?
हजुर।
मलाई हजुर ल्याउनु भयो होइन, मिडियासँग जोड्नु भयो,
मैले के हेल्प गरौँ ल भन, तिमीलाई मैले के सहयोग गरौँ भन नानी?
पढाइको लागि खर्च।
पढाइको लागि खर्च ल समतामा के लाग्छ म बुझ्दिउँला, अरू तिम्रो लागि पढाइको खर्चको लागि कतै न कतैबाट हामी म्यानेज गर्छौँ है।
हुन्छ। हुन्छ।
आत्तिने होइन, तिमी ज्ञानी मान्छे बन्ने, असल मान्छे बन्ने, अर्जुन भन्ने दाई मसँग हुनुहुन्छ भनेर सम्झिने ल।
हुन्छ। हुन्छ।
म तिम्रो दाई हो, नत्र अङ्कल भन्दा पनि हुन्छ होइन, म तिमीसँग छु है।
हुन्छ।
सुशान्तिले विगतमा लेखेका धेरै कुराहरू पनि छन् यहाँ। तिमी फर्स्ट हुन्छ हो
हजुर।
इङ्ग्लिसमा तिमीले लेखेको कति राम्रो लेखेको छ। इङ्ग्लिस पनि हेर्नु त, इङ्ग्लिस पनि यति राम्रो लेखेको छ कि सुशान्तिले। वाह, ल ल, एकदमै शुभकामना सुशान्ति, म तिमीसँग छु। तिमी भगवान हो, यो समाजको देवी हो, इज्जत हो हाम्रो है। आत्तिने होइन, कहिल्यै पनि पिर नमान्नु, कहिल्यै पनि मेरो दुईटा हात छैन भनेर पिर मान्न चाहिँ पाइएन है।
हुन्छ।
त्यसलाई त्यस्तो फिलिङै दिएको छैन त्यसलाई।
हो ल, यो सोच्ने नै होइन, केही पनि होइन। तिम्रो मन ठुलो कुरा हो होइन, तिम्रो आँट ठुलो कुरा हो। सम्भव रहेछ नि त। आज दुवै हात नहुँदा पनि तिमीले खुट्टाले लेख्छौ, तिमी क्लासको फर्स्ट हौ फेरि होइन त?
हजुर। हो।
26 जना साथीहरूको अगाडि तिमी त फर्स्ट हो त। ल, एकदमै सधैँभरि यसलाई कन्टिन्यू गर्नु। केही गाह्रो अप्ठ्यारो पर्दा आजदेखि दाइ जोडिएको छ।
हस्।
ग्रिन सिटी अस्पतालले हजुरको उपचारको जिम्मा लिन्छ। अब पढाउने बुझ्ने हामी के हेल्प गर्न सक्छौँ गर्छौँ। समताले पढाइरहेको छ भने किताब कापी के हो मैले प्रोभाइड गरिदिन्छु है त।
हस्।
हस्, सुशान्तिले आफ्नो काम सबै आफै गर्नुहुन्छ है। धेरै बेर लेख्नुभयो होइन, लेख्नुभयो, खुट्टाले सबै काम गर्नुहुन्छ।
हजुर।
ल गर्नुहोस् त, कपाल मिलाउनु पर्यो, ल राम्ररी बन्नु पर्यो।
सबै।
यो पनि लाउनु नि त, चिसो होला। अघि नै हजुरले त्यो तपाईँको त्यस्तो देखाउनलाई गर्नुभएको थियो नि त। अझ एउटा इच्छा शक्ति हुने हो, चाहने हो भने जीवनलाई सुन्दर बनाउन सकिन्छ भन्ने इक्जाम्पल दिने सुशान्ति मात्र उमेरले 10 वर्षको हुनुभयो। 10 वर्षको उमेरमा गरिरहेको यो प्रयास आफैमा संसारलाई खुसी दिनेछ। नानीको सुन्दर भविष्यको शुभकामना दिन चाहन्छु। हाम्रो टिम नानीको सुन्दर भविष्य बनाउने कुरामा जोडिनेछ, साथ दिनेछ। कुन तरिकाले सहयोग गर्न सक्छौँ, के गर्न सक्छौँ, जीवन्त सहयोग गरेर एउटी बच्चीको सुन्दर भविष्य बनाएर भोलि समाजले गौरव गर्ने सुशान्ति बनाउन मन छ। यो सुशान्तिलाई साथ सहयोग गर्न खोज्नेहरू सबैले जोडिनुहोला, सहयोग गर्नुहोला, एउटा मानवताको म्यासेज दिनुहोला, नेपाली समाजलाई एउटा खुसी दिनुहोला। हजुरहरूकै छोरी आफ्नै बहिनी सम्झिनुहोला, आफ्नै घरको एउटा लक्ष्मी, आफ्नै घरको एउटा दियो सम्झिनुहोला। यो दियो निम्नु हुँदैन, यो दियोले सधैँ उज्यालो छर्नुपर्छ। यिनी जन्मिँदा यस्तो भइन्, तर अब बाँचिसकेपछि हामीले समाजका मान्छेले सहयोग गरेर यिनको भविष्य बनाउनुपर्छ। यिनको पढाइका लागि, यिनको अरू भविष्यका लागि हामी सबैजना जोड्यौँ। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। सुशान्ति, आजदेखि तिमीसँग म छु है।
हजुर। हुन्छ।
यो हामीले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। यस्ता बालबच्चाहरूलाई खुसी दिने अभियानमा सारा संसारभरिका नेपालीहरू जुटौँ। सबैको राम्रो होस्। नमस्कार।